कुरा के भने नम्बर 2 कुरा अघि स्तरकै आधारभूत त्यो स्वास्थ्य त्यहाँको केन्द्र र स्थानीय जनप्रतिनिधिहरूले घरमै उहाँहरूलाई राख्नका लागि सचेत गर्ने, अनुरोध गर्ने र त्यो खालको वातावरण बनाउने कुरा। दोस्रो कुरा त्यहाँको स्थानीय प्रहरी, वडा प्रमुख र त्यहाँको अस्पतालको प्रमुख र सम्बन्धित परिवारको मान्छेलाई जोडेर यो काम गर्ने भने दोस्रो निर्णयमा हामीले यो गरौँ, त्यसलाई कडाइपूर्वक लागू गर्ने कुरा गरौँ, यसले रोकथाममा धेरै मद्दत पुर्याउँछ। दोस्रो कुरा। तेस्रो चाहिँ कुरा हामी के गरौँ भने तेस्रो चाहिँ कुरा अक्सोमिटर, यो अक्सोमिटर भन्ने 20-20 वटा पालिकाहरूले कम्तीमा किन्नुहोस्, तत्कालै किन्नुहोस् र बिरामी भएको ठाउँमा त्यो पठाउनुहोस् र अक्सिजन नाप्नुहोस्, बिरामीलाई नआत्तिन भन्नुहोस्। धेरै बिरामीहरू आत्तिएको, काठमाडौँमा पठाएको बिरामीलाई मैले रिसिभ गरेको छु, नेपालगञ्ज पठाएको बिरामीलाई मैले रिसिभ गरेको छु र त्यहाँ उपचारको व्यवस्था मिलाएको छ। तर अब कस्तो बिरामी पठाउने भन्ने कुरा पनि त्यहाँबाट अलिकति विचार गर्नु पर्यो। यहाँ बेड पाइँदैन, अब सडकमा राख्न सकिँदैन, बेड नपाइने भएको हुनाले सकभर स्थानीय स्तरमै हल गर्नुपर्छ। अत्यन्त इमर्जेन्सी परेपछि मात्रै सम्पर्क गरेर, हामीसँग सम्पर्क गरेर सल्लाह गरेर बिरामी पठाउनु होला। एक दुईजना बिरामी त हेलिकप्टरमै आउनुभयो, उहाँहरूलाई त्यो अनुसारको मिलाइएको छ। अरू बिरामीहरू पठाउँदाखेरि सल्लाह गरेर पठाउने र त्यहाँ नसक्ने बिरामीलाई मात्रै पठाउने। आत्तिएर, धेरैजसो आत्तिएर छिटो काठमाडौँ गएर बाँचिन्छ भन्ने खालको मनोविज्ञान छ। काठमाडौँमा विशेष खालको उपचार केही छैन, उपचार त्यही हो भन्ने कुरा बुझाउनु पर्ने भएको छ। त्यसकारणले दोस्रो नम्बरमा हामीले यो अक्सोमिटरहरू किन्ने पालिकाले कम्तीमा 20वटा अक्सोमिटर किन्नुहोस् र कम्तीमा 10वटा सिलिन्डर, त्यो ठुला सिलिन्डर 10वटा किन्ने, यति सामान अहिले पालिकाले किन्नुपर्छ। र त्यो कन्सन्ट्रेटर भन्ने जो छ, कन्सन्ट्रेटर पनि 10-10वटा हामी किनौँ। कन्सन्ट्रेटर कहाँ पाइन्छ कपिलजीलाई अलि थाहा होला, तपाईँले अलि सहजीकरण गरिदिनुहोस् होइन। 10-10वटा किनौँ, तत्काल पाइन्न भने एक हप्तामा फेरि बाहिरबाट पनि मगाउन सकिँदो रहेछ। त्यो अलि हाई फ्लोवाला 5 लिटरवाला हामीले किन्नेतिर हामी लागौँ। यो पालिकाले 10वटा यो, 20वटा त्यो र 10वटा सिलिन्डर किन्ने बजेटको व्यवस्थापन गर्नुहोस्, प्रदेश सरकारलाई माग गर्नुहोस्। त्यो कुरा अहिले म प्रदेश सरकारसँग बिहान पनि कुरा गरेको थिएँ, मुख्यमन्त्रीसँग, अहिले मन्त्रीसँग कुरा भएको छ, फेरि पनि म कुरा गर्छु। र किन्ने चाहिँ पालिकाहरूले किन्ने, त्यसको लागि सिलिन्डर किन्न अहिले पाइँदैन। मैले सिलिन्डरको लागि आवश्यक व्यवस्था गर्नका लागि यहाँ सबैतिर सम्पर्क स्थापित गरेको छु। केही थोरै दिने आश्वासन मैले प्राप्त गरेको छु, केही म खोज्दैछु। केही सङ्ख्याको सिलिन्डर जम्मा गरेर तपाईँहरूलाई उपलब्ध गराउनेतिर म मेरो जिम्मा त्यो हुने भयो। सिलिन्डरको हकमा किन्न पाइँदैन अहिले, कतैबाट ढौटी राखेर केही राखेर भएकोबाट दुई चारवटा दुई चारवटा झिकेर नै पठाउने कुराहरू हुन्छ। त्यो कुरा म तपाईँलाई भन्न चाहन्छु र पालिकाले किन्ने कुरा यो। अब जनशक्तिको व्यवस्थापनको सन्दर्भमा ठुलो हामीसित भएको जनशक्तिलाई पूर्ण परिचालन गर्ने, प्रदेश सरकारले तत्कालै स्थानीय स्तरमा नियुक्ति गर्ने गरी आदेश दिने गरी हामी कुरा गर्छौँ। त्यो त्यहाँ हामीले लेखेर पठाउनुपर्छ सिडिओ साहब। स्थानीय स्तरमै भएका एचएहरू, त्यसका अनमीहरू, स्टाफ नर्सहरू जो पढेका छन् तिनलाई स्थानीय स्तरमै नियुक्ति दिने, त्यो कुरा प्रदेशले स्वीकार गरिदिने, प्रदेशले सूचना निकालेर निकाल्दासम्म त्यो कुरा हामीलाई ढिला हुन्छ। यो कुरा पनि निर्णयको रूपमा अर्को कुरा हामी त्यहाँ लेखौँ। तेस्रो कुरा र अर्को जनशक्तिको बारेमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएका डाक्टरसँग मैले बिहान त्यहाँको रजिस्ट्रारसँग कुरा गरिसकेको छु र भएका डाक्टरहरूलाई सबै जिल्लामा पठाउने, एक एक संख्या एक एकजना भयो नि पठाउने, सुर्खेतमा त्यहीँ पर्याप्तै होला पर्दैन, अरू जिल्लाहरूमा पठाउने गरी मेरो कुराकानी भइरहेछ। त्यहाँबाट केही जनशक्ति आपूर्ति गरौँ। अब सङ्घीय सरकारलाई पनि आज मैले विशेष माग प्रस्तुत गरेको छु सङ्घीय सरकारसँग यी विषयहरूमा देशभरिको अवस्थालाई कसरी नियन्त्रित गर्ने, देशभरिको अवस्थालाई कसरी गर्ने, समाधान कसरी गर्ने, कर्णाली लगायतका दुर्गम क्षेत्रमा कसरी मद्दत पुर्याउने भनेर मैले सङ्घीय सरकारसँग पनि माग गरेको छु। अब त्यो कति सुन्ला कति नसुन्ला त्यो आफ्नो ठाउँमा छ, तर हामीले आफ्नो पहल गरेर कामलाई अगाडि बढाउँ। औषधि र त्यो किटको कुरा प्रदेश सरकारले किन्छ, प्रदेश सरकारलाई किन्ने भने त्यहाँ निर्णय गरौँ, तपाईँहरूले पठाउनुहोस्, म पनि कुरा गर्छु। प्रदेशबाट त्यो औषधि भन्नाले विशेष गरी त्यो अलि इमर्जेन्सी डाक्टरलाई थाहा होला, त्यो रेनबो के भन्ने इन्जेक्सन भन्ने औषधि पनि हामीले किनिराखौँ। त्यो कुरा जिल्ला अस्पतालमा हामीले पठाइराखौँ आवश्यक पर्दा प्रयोग गर्ने गरी। र भेन्टिलेटर लगायत भएकोलाई सञ्चालन गर्नको लागि जनशक्तिको लागि हामी कुरा गर्छौँ। एम्बुलेन्स र सब वाहनको लागि पनि माग गरेर तत्काल पठाउनुहोस्, त्यसको लागि पनि मैले सरकारसँग एकछिन कुरा गरेर त्यसलाई के हुन्छ गर्न सकिन्छ। यसरी हामी अहिले यति कुरा हामीले गर्यौँ भने चौरजारीमा 100 बेड हामी अहिले तत्काल तयार गर्ने। कपिलजी तपाईँ पनि लाग्नुहोस् र यता सरकारसँग म पनि लाग्छु र 100 बेड अरू हामीले थप त्यहाँ विस्तार गरौँ। अहिले घर टहरा बनाउन समय लाग्ला, हामी बनाउँदै गरौँला। त्यहाँ भएका हाम्रा संरचनाहरूको प्रयोग गरेर हामीले 100 बेड व्यवस्थापन गर्नुपर्छ र सल्लेको जिल्ला अस्पतालले 50 बेड अहिले तत्काल व्यवस्थापन गर्ने गरी तयारी गर्नुहोस्। 50 बेड त्यहाँ कोभिड बेड बनाइदिनुहोस्। अहिले 50 बेड त हामीले के अरे उसमा भाडामा लिने कुरा पनि गर्नुभयो त्यहाँ नगर प्रमुखले, त्यसलाई एउटा 50 बेड र सबै पालिकाले 20-20 बेड, सबै पालिकाले 20-20 बेडको तयारी गर्नुहोस्, बेड लिएर राख्नुहोस् र नभए घर भाडामा लिएर पनि गर्न सकिन्छ। अहिले भएको संरचना पुग्दैन भने घर भाडा लिएर पनि गर्ने गरी गर्नुपर्छ होला। यसरी बेडको बारेमा त्यसरी तयार गरौँ। र अब मुख्य कुरा जनशक्तिकै समस्या हो। जनशक्तिलाई मैले के गरेको छु भने यो मिटिङमा मैले जोड्न खोजेको थिएँ, उहाँले मलाई 3:30 बजे समय दिनुभएको थियो। डाक्टर राजन पाण्डे जो बाँकेमा कोभिड नै हेरिराख्नु भएको छ, उहाँ त्यस सम्बन्धी राम्रो दक्षता राख्ने डाक्टर हो। उहाँलाई म तपाईँहरूसँग त्यहाँको हाम्रो डाक्टरहरूसँग जोडिदिन्छु। मैले उहाँलाई कुरा गरेको छु, उहाँ तयार हुनुहुन्छ, तपाईँहरूले उहाँको सहयोग लिन सक्नुहुनेछ, आवश्यक ठाउँमा सहयोग लिन सक्नुहुनेछ। अहिले नेपालगञ्जको सबै ह्यान्डल उहाँले पनि गरिराख्नु भएको छ। त्यसै गरी डाक्टर युवराज शर्मालाई मैले अनुरोध गरेको छु, पाटन हस्पिटलको डाक्टर युवराज शर्मालाई मैले अनुरोध गरेको छु। उहाँ आफै आज बिरामी हुनुभएको रहेछ। मैले उहाँलाई जोडिन पनि अनुरोध गरेको थिएँ, तर उहाँ आज बिरामी भएको कारणले अहिले जोडिन सक्नु भएन। उहाँलाई मैले अनुरोध गरेको छु र अरू डाक्टरलाई पनि म माथि अनुरोध गरेको छु। उहाँहरूले तपाईँहरूलाई समय दिनुहुन्छ, तपाईँहरूले फोन गरेर उहाँहरूको सल्लाह लिएर, उहाँहरूको राय लिएर तपाईँहरूले कन्सल्टेसन गरेर काम गर्नुभयो भने तपाईँहरूलाई मद्दत पुग्ला भनेर सबै डाक्टरहरूलाई, हाम्रा पालिकाका डाक्टरहरूलाई त्यहाँ जोड दिने, अहिले जनशक्तिको एउटा सल्लाहको लागि जोड दिने, बाँकी उहाँहरूको सल्लाह लिएर त्यहाँ गर्ने कामलाई गर्ने, अरू जनशक्ति हामीले पूर्ति गर्न सक्ने ठाउँमा पूर्ति गर्ने गरी हामीले जानुपर्छ। यसरी अहिले प्रारम्भिक रूपमा हामीले गर्ने निर्णयहरूमा एउटा त सबैतिर यसलाई राम्रोसित जनचेतना र जनताको मनोबल उठाउने, नआत्तिने उपचार हामी गर्छौँ, अक्सिजनको व्यवस्था पनि हामी गर्दैछौँ भनेर पनि अनुरोध गर्दै नआत्तिनेलाई सबैले अब त्यो भाषण वक्तव्यभन्दा पनि गएर टोल टोलमा भन्ने खालको एउटा वातावरण मिलाउँ, नम्बर 1। नम्बर 2 कुरा, वडाले बाहिरबाट आएकाहरूलाई व्यवस्थापन गर्ने, उहाँ सिरियस बिरामी नभएसम्म व्यवस्थापन गर्ने कुरा दोस्रो कुरा। तेस्रो कुरा अक्सोमिटर र सिलिन्डर र कन्सन्ट्रेटर खरिद गर्ने कुरा र चौरजारीमा 100 बेड, मुसिकोटमा 50 बेड, अन्य अब आरबिसकोटमा सायद बेडहरूको छ, त्यहाँ नयाँ अस्पताल बनाएको छ, त्यहाँ त्यति समस्या नहोला, त्यहाँ पनि थप गरेर अरू सबै पालिकामा 20-20 बेड अहिले तयार गर्ने गरी त्यहाँ लाग्ने र सिलिन्डरहरूको व्यवस्थापनको लागि मैले यहाँबाट प्रयास गर्ने, एम्बुलेन्स लगायतको कुराहरू माग गरी पठाउने, अक्सिजन प्लान्टको लागि पाइएसम्म, अक्सिजन प्लान्ट पाइएसम्म मैले एउटा बन्द भएको भेटेको छु। अब त्यो मिल्छ मिल्दैन, मिल्यो भने त्यही पनि उठाएर लगेर त्यहाँ जोड्ने वा अथवा नयाँ आपूर्ति गर्न सकिन्छ भने सरकारलाई मैले अनुरोध गरेको छु आज कि हवाईजहाजबाट भए नि यस्ता प्लान्टहरू नेपालमा ल्याएर सम्बन्धित ठाउँहरूमा जोड्नुपर्छ भन्ने मेरो माग रहेको छ। त्यो सम्बन्धी मैले कुरा गर्छु। यी कुराहरू आज यी कुराहरूलाई लागू गरेर हामी जाउँ र आवश्यक परे हामी अब हामीसित नेट त राम्रो छैन, तैपनि नेट राम्रो बनाउने केही प्रविधि छ भने त्यो पनि गर्दै हामी सम्भव भए नेटमा नभए फोनमा जोडिएर डे टु डे है, डे टु डेको हाम्रो रिपोर्टिङ र डाक्टर साहबलाई धेरै इन्गेज गर्दा डिस्टर्ब होला, त्यसबाट एउटा एक ठाउँ रिपोर्ट केन्द्रित गर्ने, केन्द्रित गरेर रिपोर्टिङ गर्ने, छलफल गर्ने, कति प्रगति भयो, आज के गर्न सकियो सकिएन, भोलि के गर्ने भन्ने प्लान बनाएर जाने गरी हामी तयारीमा लागौँ। जिल्ला समन्वयले यसको समन्वय समग्रमा गर्न हुन अनुरोध गर्छु र प्रमुख जिल्ला अधिकारीज्यूले पनि यसलाई कार्यान्वयनको लागि थप पहल गर्न, कार्यान्वयनको लागि अलि सचेत बनाउन, झकझक्याउनको लागि पनि जिल्ला प्रमुख अधिकारीज्यूले भूमिका खेल्नुहुनेछ। त्यसै गरी यहाँ अघि एउटा समस्या उठाएको थियो, अब केही दिन सकिँदैन भन्ने होइन, दिने निर्णय गर्नुहोस्। जस्तो अहिले सब लिएर जाने, बिरामी बोक्ने एम्बुलेन्सका ड्राइभरहरूलाई भत्ता दिने निर्णय गर्नुहोस्। त्यो भत्ता आजै दिनु पर्दैन, भोलि बजेट हामीलाई आउला, त्यति बेला हामी भुक्तानी गरौँला। अहिले निर्णय चाहिँ दिने गरी निर्णय गर्नुहोस्। दिन सकिँदैन, बजेट छैन भनेर हुँदैन, सरकार हो छ कि छैन अरूलाई थाहा हुँदैन, नभए पनि दिने निर्णय गर्नुहोस्। आगामी वर्षको बजेटबाट हामी मिलाएर उहाँहरूलाई भुक्तानी दिन सक्छौँ।
आजको आजै हात हातै दिनुपर्ने विषय पनि होइन यो। त्यस कारणले त्यो निर्णय पनि तपाईँहरूले गर्नुहोला। विशेष गरी स्वास्थ्य कर्मीहरूलाई होइन, डाक्टरहरूलाई त अब अस्पतालको त्यहाँ व्यवस्थापनबाट के छ त्यहाँबाट गर्ने प्रदेशलाई र सङ्घीय सरकारलाई अनुरोध गरिएको छ। यो अन्य अझ सब वाहन, लासको व्यवस्थापन गर्ने, सबको व्यवस्थापन गर्ने, बिरामी पुर्याउनेहरूलाई पालिकाहरूले दिने गरी व्यवस्थापन गर्ने कुरा पनि निर्णय पनि गर्नुहोस्। त्यो निर्णय गर्दाखेरि उहाँहरूलाई काम गर्न पनि अझ थप मद्दत पुग्नेछ। यही अनुरोध मैले यहाँहरूलाई गरेँ र यो बैठक आयोजनाको लागि म अब सिडिओ साहबले राख्नु होला। अन्तिममा जिल्ला समन्वय प्रमुखज्यूलाई धन्यवाद दिन्छु र सिडिओ साहबलाई धन्यवाद दिन चाहन्छु। अहिले यति निर्णयहरू गरेर सरहरूले त्यहाँबाट पनि अफिसियल्ली पठाउनुहोस् र मैले पनि प्रदेश सरकारलाई ताकिता गर्ने कुरा, प्रदेश सरकारसँग यसको निर्णयलाई कार्यान्वयन गराउने कुरा लागि पर्ने कुरा, सङ्घीय सरकारसँग अलिकति लडाइँ झगडा गरेर भए पनि मागेर भए पनि यसको बारेमा गर्ने कुरामा म लाग्छु र डे टु डेमा हामी छलफल गरेर समस्या समाधान, त्यहाँको जनताको जिउको एउटा के अरे स्वास्थ्यको कसरी सुरक्षा गर्ने भन्ने बारेमा तपाईँ हामी नै सक्रिय हुनुपर्छ। तपाईँ हामी सक्रिय हुँदाखेरि हामी धेरै हदसम्म कम क्षति पुर्याउनु पुग्ने अवस्थामा ल्याइजान सक्छौँ। यदि हामी सक्रिय भएनौँ भने त्यहाँ क्षति बढी हुन सक्छ। महामारी फैली पनि राखेका छ, तर बिरामी हुँदैमा सबैलाई अस्पताल लैजानु पर्ने अवस्था पनि छैन। त्यस कारणले स्थानीय घरेलु तातो पानी लगायतका कुराहरूलाई पनि हामीले स्थानीय स्तरबाट हाम्रो आधारभूत स्वास्थ्य केन्द्रहरूबाट गर्नुपर्ने कुराहरूमा पनि एउटा टिमले सक्रियतापूर्वक काम गरोस्, पालिकाहरू मार्फत यो कुरा पनि अगाडि बढोस् र अलि सिरियस उन्मुख र सिरियस भएका बिरामीहरूको हकमा, धेरै सिरियस भएका बिरामीहरूलाई बाहिर ल्याउनु पर्यो भने कहाँ लैजाने भन्ने कुरा सल्लाह गरेर लैजाने, सकभर स्थानीय स्तरमा अक्सिजनको व्यवस्था गरी हामी उपचार गर्ने व्यवस्था गर्छौँ। अक्सिजन मैले खोजिरहेको छु, सम्भवतः केही सिलिन्डर संख्या नभनौँ, केही सिलिन्डरहरू छिटो तपाईँहरू कहाँ पुग्ने व्यवस्था गर्नेछ। त्यसको लागि जिल्ला अस्पतालले त्यहाँ कति बजेट छ, बजेट भएको त्यसको धरौटीको लागि चाहिने पैसा, त्यहाँ प्रक्रिया ढिला, प्रक्रिया पुगेन भनेन सिडिओ साहेबको निर्णय गर्ने, तत्काल त्यो पैसा पठाइहाल्ने धरौटीको लागि। त्यो पाइपको लागि टेन्डर किन्ने होइन, टेन्डर खोल्ने होइन, डाइरेक्ट किन्न पाइन्छ भने डाइरेक्ट किन्ने। त्यसमा त हामी सबैले सहयोग गरौँ, बरु म पनि सहयोग गर्छु, यो मिटिङमा मेरो पनि उपस्थिति हुन्छ, सिडिओ साहबले पनि गर्नुहुन्छ। यो परिस्थितिमा हामीले पाइप खरिद गरेको भन्दाखेरि हामी भ्रष्टाचार गर्न होइन, केही होइन, त्यस्तो कुरा पनि गर्ने। महामारीको बेला ऐन नियम हेर्ने होइन, महामारीको बेला जनताको स्वास्थ्य हेर्ने, महामारीलाई कन्ट्रोल गर्न सक्ने अवस्था हेर्ने, त्यो अनुसार काम गर्ने हो। त्यसकारणले हामी नियम तोडेर अरू बदमासी गर्नलाई छैन। यस्तो बेलामा ती नियमहरूलाई पनि अरू नियमहरूले, महामारीको नियम भने विशेष नियम हो, त्यो सबै नियमलाई काट्छ यसले। महामारीको नियम अन्तर्गत निर्णय गरेर अगाडि बढ्नुपर्छ। यतातिर पनि म ध्यान आकर्षण गराउन चाहन्छु। म कर्णाली सरकारलाई पनि यही कुरा म अनुरोध गर्छु र आजको यो बैठकका विषयवस्तुहरूलाई लिखित रूपमा तयार गरेर सिडिओ साहबले हामी सबैलाई पठाउनुहुनेछ र कर्णाली सरकारलाई, मुख्य गरी कर्णाली सरकारलाई पठाउनुहुनेछ। पालिकाहरूलाई पनि त्यो अनुसारको जानकारी भइसकेको छ र सबै अस्पतालका प्रमुखहरूलाई कोर्डिनेसन गरेर दैनिक रिपोर्टहरू लिने अवस्था के छ त्यसको जानकारी मैले पनि पाउने व्यवस्था गरियोस् भन्दै म बिदा हुन्छु। धन्यवाद।